नमस्कार आदरणीय दर्शक श्रोता सबैमा नेपाली पात्रो परिवारका तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। धर्म, सनातन सभ्यता, चाडपर्व, संस्कार आदिको प्रवर्धन गरी सबैलाई स्वधर्मको ज्ञान दिलाउनु हाम्रो मूल उद्देश्य रहेको छ। नेपाली पात्रोको प्रस्तुति श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएको छु। म उपप्राध्यापक चिन्तामणि भट्टराई। आउनुहोस्, सर्वप्रथम हातमा फूल, चन्दन, अक्षता लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवताले श्री महादेवलाई सतीदेवी पीठमा हाली पृथ्वीको भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मन, यो ब्रह्माण्ड संसार तपाईले र श्री महादेवले रक्षा गरिएको छ। तपाई दुईले रक्षा नगरे कसले गर्न सक्ला? यस बखत श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीको भ्रमण गर्दै हुनुहुन्छ। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नुहुनेछ। यस अर्थले तपाईको मायाले माखा अर्थात् झिँगा उत्पन्न गरी औँस्याहा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले भन्न लाग्नुभयो, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, म त्यसै गर्नेछु। तिमीहरू सन्देह नगर, अब अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती जाँदा भए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताको वचन अनुसार आफ्ना मायाले माखा उत्पन्न गरी औँस्याहा पारी सतीदेवीको अङ्ग खण्ड खण्ड गरी पतन गराउन लाग्नुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहीँ त्यहीँ चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्गको उत्पत्ति गराउनुभयो। पहिले नेपाल खण्डमा जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कर्ता योगिनी, चक्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान वाद्य गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पोरबन्धनमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्धन पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, र धनेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा पुग्दा जिब्रोको पतन भयो। काश्मीर पीठ शारदा देवी घोरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनोवाञ्छा मनले चिताएको सिद्धि होस् भनी वरदान दिइन्। फेरि कान्यकुब्जमा पुग्दा आङको छालाको पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोकलाई जित्न सके भनी वरदान दिइन्। फेरि पुण्यगिरीमा पुग्दा बायाँ कानको पतन भयो। पुण्यगिरी पीठ पूर्णा देवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगण आई नृत्य गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिइन्। फेरि अमुण्डाचलमा पुग्दा हात र पाउका नङको पतन भयो। अमुण्डाचल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा पुग्दा दाहिने हातको पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणले तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सदा सर्वदा कृष्ण दाहिना होउन् भनी वरदान दिइन्। फेरि एकावरमा पुग्दा बायाँ हातको पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर करवीर आदि श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सम्पूर्ण मृतकहरूको दाह गर्न सकेस् भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा पुग्दा मलद्वारको पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। त्यस्तै फेरि कामरोष्टमा पुग्दा घाँटी कण्ठको पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आएर नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी देवी प्रसन्न भएर सृष्टि स्थान सृष्टि गरिने ठाउँ भएस् भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउको पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना तरहको यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा पुग्दा उपल्ला दाँतको पतन भयो। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। फेरि केदारमा पुग्दा बायाँ हातको पतन भयो। केदार पीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको तेज बराबर होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यस्तै फेरि चन्द्रपुरमा पुग्दा दक्षिण नेत्रको पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्धा योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालहरू गई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आआफ्नो दिशा स्थिर रहोस् भनी वरदान दिइन्। त्यस्तै फेरि श्रीपीठमा पुग्दा तालुको पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसुहरू आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी देवी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले इच्छा सिद्धि होस् भनी यस्तो वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभिको पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई हिरा मोती आदि नाना रत्नहरू चढाई पूजा गरे। ईश्वरी देवी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालका अधिपतित्व पाऔँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन् र कामधेनु गाईले मेरो दुध, गोबर र गहुँ पवित्र होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यस्तै फेरि मल्लवीमा गई देब्रे पैताला पतन भयो। मल्लवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य 12वटा सूर्यहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा पुग्दा कपालका केशको पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यस्तै फेरि देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्घा योगिनी जागेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्कुम्भादि योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी देवी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। त्यस्तै फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी देवी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ऋषिहरूले चारै वेद हाम्रो अधिकारमा होऊन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रभृति गङ्गाहरू आई जल चढाई भक्ति गरी तपस्या गर्न लागे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। बागमती आदि गङ्गाहरूले हामीमा भुक्ति र मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण भगवान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेखि मोहित होऊन् भनी यस्तो वरदान मागे। ईश्वरी देवीले तथास्तु भनी वरदान दिइन्। हरि ओम तत्सत। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायः। आजको कथा यति नै। अब हातमा पुनः पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। नेपाली पात्रोमा रहेका श्री स्वस्थानी व्रतकथाका सम्पूर्ण प्रस्तुतिहरू नछुटाउनका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरी स्क्रिनमा रहेको घन्टी आइकन दबाउनुहोला। यो भिडियो आफन्त, साथीभाइ र शुभचिन्तकसम्म पुर्याउन लाइक तथा सेयर गर्नुहोला र कमेन्ट बक्समा आफ्नो अमूल्य सुझाव पनि राखिदिनुहोला। धन्यवाद, नमस्कार।